मेरो अर्को माग के हो भन्दाखेरि इम्पोर्टेन्ट माग भनेको जेलमा भएको मान्छेहरू। जेलमा भएको मान्छेहरू अधिकांश 60% मान्छेहरू इनोसेन्ट मान्छे परेका छन्। म जेलमा गएको बेलामा मैले देखेको छु, मैले टिभी पुर्याउन गएको थिएँ, मैले 18 वर्षको चेली देखेँ त्यहाँ, अनि तिमी त्यस्तो चेलीहरू देखेँ। 60 जना थुनिया थियो त्यो झापा जिल्ला कारागारमा। 18देखि 40 वर्षका केटीहरू थिए, कोही 25 वर्ष कोही 22 वर्षका थिए। अनि बहिनी तिमीहरू के कारण के हो, ऊ चाहिँ केस चाहिँ के हो भन्दाखेरि लागु औषध भन्थे। जो कि त्यो 18 वर्षको केटीले लागु औषध कारोबार त गर्दैन, त्यो त इनोसेन्ट हो नि त। लागु औषधको कारोबार त उसलाई बोकाइदियो, गरिबीको कारणले बोक्यो, उसले गरिबीको कारणले बोक्यो। मैले अघि भने नि, मान्छेलाई धनी बनायो भने नि कसैले लागु औषध बेच्दैन, कोही बेसिया बनेर हिँड्दैन, कोही अरूसँग घुम्न जाँदैन उसँग पैसा भयो भने, बाध्यता हो नि त। त्यसले गर्दाखेरि जेलमा 40,000 मान्छे रहेछन् अहिले नेपालमा इन्टायर सबै जेलमा। भनेपछि त्यो जेलको मान्छे अहिले आज हामीले चाहिँ एउटा उच्च स्तरीय आयोग गठन गरेर होइन 70% मान्छेलाई चाहिँ जेलबाट निकासी गर्न सक्छौँ। एउटाले झन्डै 250 रुपियाँ खाँदो रहेछ चामल भत्ता सत्ता गर्दाखेरि। भनेपछि 40,000मा 70% मान्छे काट्यो भने 30,000 मान्छे बाहिर निस्किन्छ। 30,000 मान्छेको पैसा कति हुँदो रहेछ भन्दाखेरि एउटा पुलिसलाई महिनाको 1.5 लाख रुपियाँ तलब दिन पुग्दो रहेछ त्यही पैसाले। र मैले अरू रको मान्छेहरूको लागि के गरौँ भन्दाखेरि अरू रहन्छ, त्यति गर्दा 8-10 हजार मान्छे रहन्छ, तिनीहरूलाई नर्सिङ शिक्षा दिउँ, जो कि ऊ जेलबाट निस्केर आएर फेरि बाहिर आफ्नो काममा जाओस्। तर उसलाई के गरेको छ तपाईँलाई थाहा छ, आज ज्यान मारेको मान्छे 15 दिन पछाडि फेरि ज्यान मारेरै उहीँ जान्छ, किनभने उसको सोसाइटी नै त्यहाँभित्र बनिसकेको हुन्छ। बुझ्नुभयो नि तपाईँले कुरा? भनेपछि जेल भनेको त एउटा शिक्षा घर, सुधार गृह हुनु पऱ्यो।
हो।
मेरो त्यो मागमा के छ, कसरी पुलिसलाई महिनाको 1.5 लाख हुन्छ भने हुन्छ, यो काम गऱ्यो भने हुन्छ, किनभने म एउटा बिजनेसम्यान हो, कसरी कम गर्ने भन्ने कुरा हुन्छ नि त, खर्च कम गरेर उता गर्न सकिन्छ। अर्को कुरो 75वटा जिल्लामा 75वटा जेल छन्, भनेपछि 75वटा जेललाई कति खर्च चाहिन्छ, त्यहाँ ड्युटी खटाउनु पऱ्यो, पुलिस प्रशासन भवन, त्यसलाई के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको त्यो जेललाई ठिक ठिक ठाउँमा सार्नु पऱ्यो। जस्तो पोखरा, पश्चिमको पोखरा, पूर्वको विराटनगर, यस्तो सेन्टर पारिसकेपछि ठुलो ठुलो 700-800 बिघाको कम्पाउन्ड लिएर होइन 4-5 हजार 4-5 हजारको एउटा जेल बनाइदिएर त्यहीँभित्र कलेज गर्ने, त्यहीँभित्र चाहिँ सबै सिकाउने र उनीहरूलाई श्रम शिविरमा लानु पऱ्यो। जस्तो पोखराको एयरपोर्ट बनाउँदाखेरि तपाईँको चाइनाको उसले जेलको मान्छे ल्याएर पोखराको एयरपोर्ट बनाएर पठाएको, तपाईँलाई यो कुरा नोटिसमा छ कि छैन? त्यो भएपछि के भयो भन्दाखेरि उनीहरू बाहिर पनि आयो, काम पनि गर्यो, पैसा पनि पठायो घरमा, अनि जिन्दगी हो नि त मान्छेलाई होइन। त्यसले गर्दाखेरि जेलको हिसाबमा त्यो हो मेरो कुरा।